नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। हामी न्युज टुडेमा समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै समाजका विभिन्न विषयवस्तु, आर्थिक पाटो लगायतलाई प्रस्तुत मात्रै गर्दैनौँ, योसँग सरोकार राख्ने राजनीतिक विश्लेषकहरूको धारणा लाइभ मार्फत प्रस्तुत गर्ने गर्छौँ कार्यक्रममा। आज हामी प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसद अवरोध जारी राख्दा यो संसद अवरोधलाई खुलाउनका निम्ति सरकारको तर्फबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सत्ता साझेदार दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र सँगसँगै जो माथि विवाद उब्जिएको छ सहकारी घोटालाको, उनै रास्वपा सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र प्रमुख प्रतिपक्षी दल सँगसँगै विपक्षी दलसँग बनेको एउटा सहमतिको जुन सहमति बनिरहेको छ, यो सहमतिको विषय र अब यो सहमतिले संसदीय छानबिन समिति गठन गर्ने एउटा सत्ता र प्रतिपक्षी दलबीचको सहमतिले अब संसद बैठक सुचारू होला त? सदनमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले आफ्नो धारणा प्रस्तुत गर्न पाउलान् त? यो विषयमा केन्द्रित हुनेछौँ। विशेष गरी सत्तारूढ दल जुन उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नाम नै किटान गरेर संसदीय छानबिन समिति गठन गर्न तयार देखिएका छैनन् भने यति बेला नेपाली काङ्ग्रेस लगायतका प्रतिपक्षी दलहरूले भने आफ्नो अडान जारी राखेका छन्। उनीहरूले संसदीय छानबिन समितिको टिओआर बनाउँदा उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने मुछिएको सहकारी प्रकरणको समेत अध्ययन हुने र अध्ययन प्रतिवेदनबाट छानबिन गर्दा त्यहाँबाट उब्जिएका प्रश्नको निराकरण समेत हुनुपर्ने, नामै किटान गर्नुपर्ने विषयलाई प्रमुखताका साथ उठान गरिरहेको छ भने अर्कोतर्फ सत्तारूढ दलहरूले रवि लामिछानेको नाम किटान नगर्ने तर रवि लामिछाने मुछिएका अर्थात् जोडिएका सहकारीको नाम राखेर संसदीय छानबिन समिति बनाउने अर्थात् समग्रतामा सहकारीमा भएको हिनामिना र घोटालाको प्रकरणलाई प्रधान बनाएर छानबिन समिति अर्थात् संसदीय छानबिन समितिलाई अगाडि बढाउने भनिरहेको छ। यद्यपि रवि लामिछाने उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नाम राख्ने वा नराख्ने भन्ने बाहेकका विषयमा सहमति जुटिसकेको र यो सहमतिले एउटा अन्तिम खाका तयार हुन लागेको भनेर पनि बताइएको छ। जुन कार्यदलमा रहेका सदस्यहरूको बैठकपछि नेपाली काङ्ग्रेसका नेताहरू आफ्नो आन्तरिक छलफलमा समेत पुगेका थिए र कार्यदलमा भएको सहमतिबारे ब्रिफिङ पनि गरेका थिए आफ्नो संसदीय दलको बैठकमा। अर्थात् काङ्ग्रेसका नेताहरूले आफ्नो दलको बैठकमा कार्यदलमा भएको सहमति एउटा ड्राफ्ट गर्न लागेको विषयवस्तुबारे जानकारी गराइसकेपछि फेरि संसदीय छानबिन समिति बनाउन गठित कार्यदलको बैठक प्रारम्भ भएको अवस्था छ। अब यो बैठकले एउटा सहमतिको खाका तयार गरेर संसद खुलाउला या अडान आआफ्नै कायमै हुन्छन् भन्ने विषयको निर्कुल लगाउनेछ। आखिर संसदीय छानबिन समिति गठन गर्ने र सदनलाई सुचारू रूपमा अगाडि बढाउने सँगसँगै उपप्रधान एवं गृहमन्त्रीलाई उनीमाथि उठाइएका अर्थात् उठेका प्रश्नको जवाफ दिन दिने भन्ने विषयमा कसरी छलफल अगाडि बढिरहेको छ त? अब कार्यदलले सहमति जुटाएर सदन नियमित बन्न लागेको, अवरोध बिनै सदन चल्न लागेको, सरकारको नीति तथा कार्यक्रम र बजेट सहज रूपमा अगाडि बढ्ने हो त? यति बेला नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले जुन कार्यदलमा समेत सहभागी भएर बाहिरिँदै गर्दा अर्थात् पार्टीको आन्तरिक बैठकमा कार्यदलमा जुटेको सहमतिको ब्रिफिङ गर्दै गर्दा अब हुने सहमतिको बिन्दुबारेमा कस्तो आकलन गरेका छन् त? सबैभन्दा पहिला नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकको अभिव्यक्ति प्रस्तुत गर्छौँ, यो हेरौँ।
संसदभित्रको सत्तापक्ष र प्रतिपक्ष दलका बीचमा संसदीय छानबिन समिति बनाएर जाने भन्ने कुरामा हिजो नै सहमति भएको छ। त्यो विषयलाई हामीले सकारात्मक रूपमा लिएका छौँ र समिति बनाउने भन्ने कुरातिर नै अगाडि बढ्ने कुरा छ। त्यसका लागि चाहिँ त अब टिओआर बनाउने कुरामा पनि दलहरूका बीचमा छलफल भएर कुराकानी भइरहेको छ। त्यसो भएको हुनाले अहिले हामी विपक्षमा रहेका सबै राजनीतिक दलका नेता साथीहरू पनि बस्नु भएको छ, सबै नेताहरू र विपक्षमा रहेका दलहरूले छानबिन समिति बनाउने कुरालाई सकारात्मक रूपमा हामीले लिएका छौँ नै भन्ने कुरा छ सबै विपक्षी दलले। र अब छानबिन समिति बनाएर चाहिँ त्यो के भने बिजनेसमा प्रवेश गर्ने कुरा छ।
छानबिन समिति बनाउने अनि सरकारी कार्यसूचीमा प्रवेश गर्ने कुरा छ। अब माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्री मान्य रवि लामिछानेजीले बोल्नका लागि धेरै दिनदेखि समय माग्नु भएको छ। अब उहाँलाई सभामुखले बोल्न दिनुभयो भने हामी त्यसमा चाहिँ त अवरोध गर्दैनौँ, हामी उहाँलाई सुन्न तयार छौँ। तर हाम्रो कुरा चाहिँ त के भने सरकारी बिजनेसमा प्रवेश गर्नुभन्दा पहिला समिति बनाइसक्नुपर्छ। टिओआर नबनिकन त कसरी समिति बन्छ त? टिओआर बन्नु पर्यो, समिति बन्नु पर्यो, अनि हामी सरकारी बिजनेसमा प्रवेश गर्छौँ। अब जहाँसम्म चाहिँ त मान्य रविजी बोल्ने कुरामा हामीले नबोल्न दिएको भन्ने फेरि हुँदै होइन, किनभने हामी बोल्न दिने र नदिने त होइन नि। अब सभामुखले बोल्न दिने कुरा हो, उहाँले माग्नु भएको छ, सभामुखले उहाँलाई बोल्न दिनुभयो भने हामी चाहिँ त त्यो हदसम्ममा अवरोध गर्दैनौँ। हामी उहाँको कुरा सुन्न तयार छौँ, किनभने उहाँले म समस्याको समाधान दिन्छु भन्नुभएको छ। उहाँले पनि समस्याको समाधान दिएर समिति बनाउने कुरामा सहयोग पुग्छ भने त्यो झन् राम्रो कुरा भयो। त्यस कारण उहाँले बोल्दा हुने भयो। अनि चाहिँ त त्यसमा हाम्रो कुनै समस्या हुँदैन। टिओआरका बारेमा साथीहरूले छलफल गरिराख्नु भएको छ, सत्तापक्ष र प्रतिपक्षको साथीहरू। टिओआर कम्प्लिट गरौँ, समिति बनाऊ र हाउसलाई फुल फ्लेज्ड चलाउँ भन्ने कुरा हो। हाम्रो टिओआर फाइनल हुनुपर्छ, समिति बन्नुपर्छ। बोल्न दिने र नदिने भन्ने भाष्य नै भएन भने नि हामीले बोल्न दिने भन्ने हुँदै होइन नि त। हामी कसैलाई बोल्न दिने नदिने भन्ने कुरा होइन। हाम्रो कुरा भनेको समिति नबन्दासम्म सरकारी काममा प्रवेश नगर्ने भन्ने हो, होइन? अब सरकारी काममै प्रवेश गर्ने चाहिँ त तर्फ हाउस योभन्दा पहिला गएको हुनाले मान्य रविजीले बोल्न पाउनु भएन, होइन? उहाँलाई प्रारम्भमा बोल्न दिउँ भने पनि हुन्छ। टिओआर नबन्दै पनि रवि बोल्नुहुन्छ भने उहाँलाई बोल्न दिउँ, होइन? बोल्न दिउँ भने हामीले होइन, सभामुखजीले बोल्न दिँदा हुने भयो। तर चाहिँ त सरकारी बिजनेसमा प्रवेश गर्नका लागि समिति कम्प्लिट हुनु पर्यो। समिति बनाउने मात्रै सहमति भयो जुन सकारात्मक छ, तर समिति बन्नु पर्यो नि त। टिओआर सहितको समिति बनेपछि अनि सरकारी बिजनेसमा प्रवेश गर्ने। टिओआर बन्दै पनि उहाँ बोल्नुहुन्छ भने हाम्रो तर्फबाट समस्या हुँदैन, किनभने त्यसले टिओआर बनाउने कुरालाई सहयोग नै गर्ला।
त्यो मिटिङको काम त्यति हुनु पर्यो होइन, अरूमा जानु भएन।
उहाँले त्यो भन्नु भएको छ, सहयोग गर्छ यसले भनेर, होइन? त्यसमा केही आपत्ति भएन। त्यस कारण सबै कुरा अब टिओआरै बनाउनेतिर बल गरौँ भनेको। मान्य रवि बोलेर पनि टिओआर बनाउने कुरालाई सरलता दिउँ, सहजता गरौँ। अरू हामी दलहरू बसेर पनि टिओआर बनाउने कुरालाई सहजता गरौँ र टिओआर बनाइसकेपछि अनि चाहिँ त सरकारी बिजनेसमा प्रवेश गरौँ।
सुनिहाल्नुभयो काँग्रेस प्रमुख सचेतक रमेश लेखकको धारणा। उनी भन्दै थिए कार्यदलले घनीभूत रूपमा छलफल अगाडि बढाइरहेको छ, तर कार्यदलको बैठक टुङ्गिएर टिओआर तयार नहुँदासम्म अन्तिम सहमति संसदीय छानबिन समितिको टिओआर र यो समिति बन्ने सुनिश्चितता नहुँदासम्म प्रतिनिधि सभाको बैठक नबसोस्। यो आग्रह गरिसकेपछि सभामुख देवराज घिमिरेले आज 12 बजे बस्ने भनिएको, आज 11 बजे बस्ने भनिएको बैठक 12 बजे सूचना टाँस गरेर 2 बजेसम्मका लागि स्थगित गर्नुभएको अवस्था छ। यद्यपि 2 बजे निर्धारण गरिएको संसद बैठक अर्थात् प्रतिनिधि सभाको बैठक पनि यति बेलासम्म बस्न सकिरहेको छैन। यति बेला कार्यदलमा र दलहरूबीचको छलफलमा एउटै विषयमा एउटा मत भिन्नता देखिएको छ, त्यो हो उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने संलग्न भएको विषयलाई प्रधानताका साथ यो संसदीय छानबिन समितिमा उठान गर्नुपर्छ भन्ने विपक्षी दलहरूको माग रहेको छ। विशेष गरी प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले रवि लामिछाने संलग्न गोर्खा मिडिया ग्रुप र त्यसमा लगानी भएको रकम निकालेका सहकारीको बारेमा संसदीय छानबिन आवश्यक भएको भन्दै त्यसबाहेक अरूमा सहमति हुन नसक्ने अडानलाई अझसम्म पनि कायमै राखेको छ। यही अडानका कारण रवि लामिछानेको नामै किटान गरेर गोर्खा मिडिया नेटवर्क विगतमा साझेदार रहेका उनी लामिछाने साझेदार रहेका गोर्खा मिडिया नेटवर्कमै गएको गैरकानुनी लगानी सहकारीको विषयलाई समेत जोरदारता साथ उठान गरेर छानबिन समिति बनाउनु पर्ने अडानमा काँग्रेस रहेको छ र यो अडानका कारण संसदीय छानबिन समितिमाथिको टिओआर बनाउने कार्यदलले सहमतिको बिन्दु पहिलाउन सकेको छैन। यता प्रतिपक्षी दलहरू भनिरहेका छन् उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि हामीले प्रश्न उठाइसकेपछि उनीमाथि सहकारी घोटालाको विवादको बारेमा छानबिन हुने एउटा सुनिश्चितता भइसकेपछि अब उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई बोल्न दिनुपर्छ। उनलाई बोल्न दिने र संसदीय छानबिन समिति मार्फत उठेका प्रश्न र घोटालाको जुन विषय बाहिर आइरहेका छन् यसको सत्य तथ्य बाहिर ल्याउने दाबी विपक्षी दलहरूले गरिरहेका छन्। यति बेला सत्तारूढ दलको मोर्चा एकातिर आफ्नो अडानमा छ, अर्कोतर्फ विपक्षी दलहरूले मोर्चाबन्दी गरिरहेका छन्, उनीहरूको मोर्चाले आफ्नो अडान जारी राखेको छ। सत्तारूढ दल अर्थात् सत्तारूढ दलमा जोडिएका सत्ता साझेदार दल रास्वपा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न विशेष गरी उनै लक्षित संसदीय छानबिन समिति बनाउने विषयमा टीओआर तयार भइरहँदा राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले भने एउटा सहमतिको बिन्दु पहिलाउने र सँगसँगै विवाद उठेका व्यक्ति उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई बोल्न दिएर एउटा छानबिनको यो सहकारी घोटालाको छानबिनको प्रक्रियालाई अगाडि बढाउनु पर्ने बताएका छन्। अबको क्रममा राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको अभिव्यक्ति प्रस्तुत गर्छौँ, यो हेरौँ।
किन आधिकारिक निर्णय हो। आज गृहमन्त्रीले बोल्नुपर्छ, उहाँको कुरा सुन्नुपर्छ, उहाँलाई बोल्न पाउनुपर्छ। हामीले प्रस्ताव राखेका थियौँ, आज प्रस्ताव पारित भएको छ र गृहमन्त्रीले बोल्ने हो, उहाँले बोलुन्, उहाँको कुरा सुन्न प्रतिपक्ष तयार छ। अब बैठक चाहिँ अब सरकारको कुरा हो। यो सरकारले संसदीय छानबिन समिति बनाउने भन्ने कुरामा बनाओस् नबनाओस् संसदीय छानबिन समिति, तर आजको संसद खोलेर गृहमन्त्रीलाई बोल्न दिनुहोस्, हाम्रो प्रस्ताव यही हो।
ज्ञानेन्द्र, यो थियो राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको अभिव्यक्ति। उनी भन्दै थिए सहमतिको बिन्दु पहिल्याउन संसदीय छानबिन समिति अनिवार्य रूपमा अगाडि बढाउँ र विवादमा मुसिएका प्रश्न उठाइएका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई सदनमा उपस्थित भएर जवाफ दिने वातावरण निर्माण गरौँ भनिरहेका थिए। हो, विपक्षी मोर्चा यति बेला उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई सदनमा उपस्थित भएर आफूले उठाएका प्रश्न अर्थात् सहकारी घोटालामा जोडेर उठेका प्रश्नबारेको जवाब दिन तयार भएका छन्। अर्थात् अब भने यो सहमति अनुसार सदनमा उपस्थित भएर बोल्न पाउनु पर्यो, सिर्फ आफूमाथि उठेका प्रश्नको जवाब दिन समय नमागेको हो भनेर सामाजिक सञ्जालमा आफ्नो आशय अभिव्यक्त गर्ने उनी गृहमन्त्री रविले बोल्न पाउने सुनिश्चित जस्तै भएको छ। तर यो संसदीय छानबिन समिति गठन गर्नका लागि गठित समितिको टीओआर भने बन्नै बाँकी छ। यो टीओआरको प्रक्रिया अगाडि बढिरहँदा अब संसद बैठक सुचारू हुन्छ, उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले बोल्न पाउँछन्, अर्थात् कसरी सहमतिको बिन्दु पहिल्याइन्छ, यति बेलासम्म पनि एउटा चासो र चिन्ता व्यक्त भइरहेको छ। संसद अवरोध जारी राखेको काँग्रेस कुन बिन्दुमा गएर एउटा सहमतिको निम्ति तयार हुन्छ भन्ने चासो पनि यति बेला व्यक्त भइरहेको छ। यता माओवादी केन्द्रका नेता समेत रहेका सांसद जनार्दन शर्माले समेत एउटा सहमतिको बिन्दु पहिल्याउने प्रयास भइरहेको र सहमतिको आधारमा प्रमुख प्रतिपक्षी दलले उठाएको मुद्दा सम्बोधन हुने र सदन मार्फत नै अर्थात् सहमतिकै बिन्दुबाट संसदको गतिरोध अन्त्य हुने विश्वास व्यक्त गरेका छन्। अबको क्रममा जनार्दन शर्माको यो अभिव्यक्ति।
अब हिजो गरेको सहमति अनुसार हुन्छ। हिजो सर्वदलीय सहमति भएर प्रतिपक्ष र सत्तापक्षबीच जे सहमति भएको छ त्यही अनुसार टिओआरमा छानबिनलाई कसरी लैजाने भन्ने विषय लेखिन्छ, त्यही लेखेअनुसार हुन्छ। धन्यवाद।
भनेको हिजोको सहमतिमा चाहिँ अब यो समग्र समस्या समाधान गरौँ भन्ने एङ्गलमा जानुभएको हो।
हो, समस्या समाधान भइसकेको छ, भइसकेको समस्यालाई व्यवस्थित गर्ने काम मात्रै बाँकी छ।
यो थियो माओवादी केन्द्रका नेता समेत रहेका सांसद जनार्दन शर्माको अभिव्यक्ति। उनी भन्दै थिए विवाद उब्जिएको छ, अब विवादको निराकरणको बिन्दु पहिलाइँदैछ, एउटा सहमतिको माध्यमबाट उठेका विवादको समाधान हुन्छ र सदनले एउटा बिजनेसमा प्रवेश गर्छ भनिरहेका थिए। हो, यहाँ सरकारको तर्फबाट नीति तथा कार्यक्रम प्रस्तुत भइसकेको छ। नीति तथा कार्यक्रममाथि यति बेला सदनमा घनीभूत छलफल हुनुपर्थ्यो, बजेटको पूर्व तयारी चल्नु पर्थ्यो, तर एउटै मुद्दा सहकारी घोटाला अर्थात् सहकारी प्रकरणमा मुछिएका उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने लक्षित संसदीय छानबिन समितिको एक सूत्रीय अडान र रटानमा प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेस उभिएको छ, जसका कारण सदन बारम्बार अवरुद्ध छ। पछिल्लो बैठकमा त मुठभेडकै स्थिति समेत सिर्जना हुने अवस्था देखिएको छ। केवल माग एउटै हो, रवि लामिछाने लक्षित संसदीय छानबिन समिति गठन हुनु पर्यो अनि सहकारी घोटालामा उब्जिएका अर्थात् उठेका विवादको एउटा छानबिन हुनु पर्यो। प्रतिपक्षी दलले उठाएको माग यही छ। यता सत्तारूढ दलहरू भने गठबन्धनमा खटपट नआओस् भन्नका निम्ति, गठबन्धनको गठजोड अङ्कगणित नबिग्रियोस् भन्नका निम्ति व्यक्ति लक्षित संसदीय छानबिन समितिको अभ्यास अर्थात् यता जान नसक्ने दावी गरिरहेका छन्, जसका कारण सहमतिका आधारमा एउटा टिओआर तयार गरेर संसदीय छानबिन समिति बन्ने बाटोमा सहमतिको बिन्दु नजिक पुगियो भनिहाले पनि अन्तिम खाका सहमतिको तयार हुन सकिरहेको छैन। अन्तिम बिन्दुमा भने केही खटपट देखिएको छ। व्यक्तिको नाम, उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नाम नै किटान गरेर उनी जोडिएको गोर्खा मिडिया नेटवर्कमा सहकारीबाट लगिएको गैरकानुनी लगानीको विषय नै किटान गरेर हुनुपर्ने संसदीय छानबिन समितिको मागले यति बेलासम्म पनि यो सहमतिको बिन्दुलाई अलिकति पेचिलो बनाइदिएको छ। यो बजेटको पूर्व तयारी, नीति तथा कार्यक्रमबारे छलफल र बहस हुनुपर्ने सदन अवरुद्ध भइरहँदा सरकारको तर्फबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने अब सरकारले लिने गति अर्थात् नीति तथा कार्यक्रम, बजेट र सरकारलाई एउटा प्रक्रियामा लगेर सक्रिय रूपमा जनताका चाहना भावनालाई कसरी अगाडि बढाउन सकिन्छ त भन्ने विषयमा सरकारको प्राथमिकताबारे, सरकारले गर्नुपर्ने काम कारबाहीबारे एउटा अभिव्यक्ति दिएका छन्। अबको क्रममा प्रधानमन्त्री पुष्पकमल दाहालको अभिव्यक्ति प्रस्तुत गर्छौँ, यो हेरौँ।
अहिलेको परिस्थिति अलि काली लाग्दै हो कि भन्ने पनि यहाँ अलिअलि आउन खोज्यो। मलाई त्यो काली लाग्दै त लागेको छैन, उतार चढावहरू त पक्कै पनि त्यहाँ छन्, भएका पनि छन्। अब अहिले हामी यति बेला सरकारको ध्यान भनेको स्वभावैले अहिले यो वर्षको नीति कार्यक्रमलाई जो राष्ट्रपतिबाट सम्बोधन भयो सदनका दुवै सदनको संयुक्त बैठकमा, त्यसलाई पारित गर्नु र अब 15 गते जो संविधानले नै हामीले सर्वसम्मत रूपले व्यवस्था गरेका छौँ जेठ 15 गते बजेट घोषणा गर्ने, त्यो बजेटको अन्तिम तयारीमा पनि छौँ। हामी नीति कार्यक्रममा आएको जो विचार योजना कार्यक्रमहरू छन् तिनलाई बजेटले ठिक ढङ्गले सम्बोधन गरोस् भनेर मैले सरकारको तर्फबाट प्रधानमन्त्रीको हैसियतले एउटा सानो टिमलाई लगाएको छु। त्यो बजेट एकातिर नीति कार्यक्रम अर्कोतिर हुन नपाओस्, नीति कार्यक्रमका मूलभूत मान्यताहरूलाई बजेटले बोकोस्, सम्बोधन गरोस् भनेर त्यसमा लागिराखिएको छ। 7 गते फेरि एकचोटि विश्वासको मत लिने भनेर मैले संसद सचिवालयमा विश्वासको मतको लागि पत्र पठाएको छु। पर्सि 7 गतेको दिन विश्वासको मत लिनेछ। एकजना कङ्ग्रेसको नेताले अस्ति भन्नुभएको थियो सायद यो अवधिमा 12-13 पटक विश्वासको मत लिनुपर्ने परिस्थिति हुन्छ कि जस्तो लागेको भनेर भन्दै हुनुहुन्थ्यो। अघिल्लो पटक, तेस्रो पटक मैले विश्वासको मत लिँदा अहिले चौथो पटक लिन परेको हुनाले यो पाँचौँ छैटौँ हुँदै जाने हो कि भन्ने जस्तो त देखिन्छ। तर जति पटक लिन परे पनि विश्वासको मत प्राप्त हुन्छ भन्ने कुरामा म विश्वस्त छु। त्यसमा तपाईँहरूले धेरै टेन्सन लिन चाहिँ पर्दैन। कहिले अलि बढ्छ, कहिले अलि घट्छ, घटबढ त भइरहेको छ, तर विश्वासको मत प्राप्त हुन्छ। एकचोटि त झन्डै 100% प्राप्त पनि भयो र यो पटक पनि विश्वासको मत प्राप्त हुन्छ भन्ने कुरामा म कुनै दुविधामा छैन। तपाईँहरू पनि दुविधामा पर्न पर्ने आवश्यकता मैले देखेको छैन।
सुनिहाल्नुभयो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। उनी भन्दैछन् सरकारले नीति तथा कार्यक्रम सँगसँगै बजेट एउटा प्रभावकारी कार्यान्वयनको खाकासहित ल्याउँछ र सँगसँगै प्राविधिक रूपमा सत्ता गठबन्धनमा कुनै खटपट नरहेको, प्राविधिक रूपमा आफू बहुमतमा रहेको र विश्वासको मत लिएर आफ्नो पक्षमा बहुमत रहेको, अर्थात् जति बेला पनि एउटा विश्वासको मत लिनुपर्ने वातावरण हुँदा आफूले विश्वास जित्न सकेको कुरा अभिव्यक्त गर्दै थिए प्रधानमन्त्री प्रचण्ड। हो, यति बेला संसदीय छानबिन समितिको टिओआर पनि यो विश्वासको मतसँग आएर अडिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहकारीको बारेमा जुन विवाद मुसिएको छ, रवि लामिछाने संलग्न गोर्खा मिडिया ग्रुप र त्यसमा लगानी भएको सहकारीहरूको नाम नै किटान गरेर संसदीय छानबिन समिति बनाउनु पर्छ भनेर टिओआरमा रटान लिइरहेको छ, दाबी गरिरहेको छ। तर विश्वासको मत लिनुपर्ने समयमा तत्कालै विश्वासको मत लिन जसरी प्रयास गरिरहेका छन् प्रधानमन्त्री प्रचण्डले, जसका कारण गठबन्धनभित्रको प्रमुख घटक नेकपा एमाले र प्रधानमन्त्री प्रचण्ड भने विश्वासको मत अगाडि गठबन्धनमा दरार ल्याउन चाहँदैनन्, जसका कारण नाम किटान नगरिकन रासोपा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री लामिछानेको नाम किटान नगरिकन संलग्न अथवा विवाद मुछेका सहकारीको नाम मात्रै राखेर एउटा संसदीय छानबिन समितिको खाका बनाऊ भन्ने अडानमा छन्। जुन अडान, जुन एउटा सत्तारूढ दलको रणनीति विश्वासको मतसँग पनि जोडिएको छ, सरकार टिकाउने अङ्कगणितसँग पनि जोडिएको छ, सत्तारूढ दलभित्र खटपट नआओस् भन्ने एउटा चलाखाइसँग पनि जोडिएको छ। आखिर सत्तारूढ गठबन्धनभित्रको खटपट र विवाद बढ्दै जाँदा यो गठबन्धन भत्किएर अर्को वैकल्पिक समीकरण बन्ने त होइन, सत्ताका निम्ति मर्यादा गरिरहेको, सत्ता भत्काउन गठबन्धनमा दरार पैदा गरेर गठबन्धन फुटाएर सत्तामा फर्किन चाहेको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको चाहना त पुरा हुने होइन। यसले दुईटा गठबन्धनलाई, सत्तारूढ गठबन्धन र प्रतिपक्षी गठबन्धनलाई जुवारी चल्ने अर्थात् एउटा विवादमा अगाडि बढ्ने वातावरण बनाइरहेको छ। यता सरकारले ल्याएको नीति तथा कार्यक्रमबारे सदनमा छलफल प्रारम्भ हुन नसकिरहँदा सरकारले ल्याएको नीति तथा कार्यक्रम र बजेट अब देशलाई आर्थिक रूपमा कसरी अगाडि बढाउनुपर्छ भन्ने विषयमा भने बहस, चिन्ता विभिन्न फोरमहरूमा भइरहेका छन्। अबको क्रममा काङ्ग्रेस नेता रमेश मिनेन्द्र रिजाल, काङ्ग्रेस नेता डाक्टर मिनेन्द्र रिजालले अभिव्यक्त गरेको पछिल्लो विचार प्रस्तुत गर्छौँ, यो हेरौँ।
आजसम्म हाम्रो बजेट भन्नुहुन्छ नि, मेरो तपाईँको अहिलेको प्रश्न उत्तरमा हाम्रो बजेट बजेट जस्तो छैन, हाम्रो पञ्चवर्षीय योजना योजना जस्तो छैन। Wish list are not plans. सबै चिज गर्छु भने योजना होइन। तपाईँसँग लिस्ट छैन भने, being listless, I do everything, यो पनि गर्छु, यो पनि गर्छु, यो पनि गर्छु, यो पनि गर्छु भने that's not budget. Limited रिसोर्सेसमा prioritizing what you do and what you do not do. Consciously you say, I'm not going to do this. I'm not for it. I simply have no resources for it. That's budgeting. And we don't do that. सबै चिज चाहियो, सबै चिज चाहियो। And I think that's one of our fallacies. त्यो फ्यालेसिसबाट कहिले बाहिर निस्किने I do not.
सुनिहाल्नुभयो काङ्ग्रेस नेता डाक्टर मिनेन्द्र रिजालको अभिव्यक्ति। उनी भन्दै थिए, बजेट बजेट भनिन्छ, बजेटको चिन्ता गरिन्छ, नीति तथा कार्यक्रम औपचारिकता पुरा गर्न ल्याइन्छ, तर देशलाई समृद्ध बनाउने, जनतालाई खुसी र सुखी बनाउने पूर्वाधार विकासमा अर्थात् सरकारी कोषको बजेट सही तरिकाले खर्च गर्ने पक्षमा सरकारले ध्यान दिन सकेको छैन। अर्थात् निरन्तर यसअघिका सरकारले ल्याउने बजेट अर्थात् बजेटको प्राथमिकता र बजेट खर्च गर्ने क्रमले देशको विकासको एउटा खाका कोर्न सकिरहेको छैन भन्ने जुन चिन्ता डाक्टर रिजालले गरिरहेका थिए। यहाँ चिन्ता हरेकलाई आफ्नै छ। सत्तारूढ दललाई, सत्तारूढ दलका नेताहरूलाई सत्ता कसरी जोगाउने भन्ने चिन्ता छ। प्रतिपक्षी दल र प्रतिपक्षी दलका नेताहरूलाई सत्ता कसरी भत्काएर आफू त्यहाँ पुग्ने भन्ने चिन्ता छ। यही चिन्ताले अर्थात् सत्तादेखि सत्तासम्मको एउटा यो फोहोरी राजनीतिक अभ्यासले नेपालको राजनीतिलाई विकृत बनाइरहेको छ। यही विकृत राजनीतिको नमुना केही समय अगाडि सदनमा देखिएको छ। अर्थात् सदनमै सत्तारूढ दल भर्सेस प्रतिपक्षी दलबीचको एउटा मुठभेडको नाटक मञ्चन भएको थियो, जसले सत्ता स्वार्थको फोहोरी खेलमा दलहरू र नेताहरू कति लिप्त छन् भन्ने कुरालाई उदाङ्गो पारिदिएको छ। यता नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले समेत आफ्नै दलको, आफ्नै दलले लिने रणनीतिको, आफ्नै दलका निम्ति आफ्नै दलका चाहना भावना पुरा हुने खालको आफ्नै कुराहरूलाई चाहिँ अगाडि बढाउनु पर्ने कुरालाई मात्रै एउटा प्राथमिकता दिन खोजेका छन्। अर्थात् काङ्ग्रेसलाई, काङ्ग्रेसका नेताहरूलाई आफ्नै चिन्ता छ, यहाँ देश र जनताको चिन्ता गरिदिने, देशलाई एउटा सबल बनाउने, आर्थिक रूपमा फड्को मार्न सक्ने ठाउँमा पुर्याउने र जनतालाई खुसी र सुखी भएर कसरी बचाउने भन्ने विषयमा खासै नेताहरूले चिन्ता गरेको देखिँदैन। पछिल्लो समय अर्थात् नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले अभिव्यक्त गरेको विचार अब प्रस्तुत गर्छौँ, यो हेरौँ।
रवि लामिछानेजीको इस्युलाई पनि अलिकति तपाईहरुलाई बुझाउनै पर्नेछ। साथीहरूले धेरै ठाउँमा धेरै कुरा भनिरहनु भएको छ, तपाईहरु त कस्तो डेमोक्रेटिक पार्टी हो, बोल्न पनि दिनुहुन्न भनेर भन्नुहुन्छ।
हामीहरूले बोल्न नदिएको होइन रविजीलाई, बोल्नुहोस् भनेर भनेकै हो हामी। तर हामीहरूले के भनेका थियौँ भने तपाईँले बोल्ने, बोलिसकेपछि हामीलाई चित्त बुझ्यो भने हामी बस्छौँ, होइन भने हामी एकचोटि तपाईँले बोलेको कुराहरूलाई खण्डन गर्छौँ भनेर भन्दा त्यो स्वीकार्य भएन। अब के गर्ने? हामीहरूले राजीनामा पनि मागेका छैनौँ, राजीनामा हामी भन्दैनौँ। हामी त के भन्छौँ भने उहाँ सरकारमा नभएको भए, आज त्यो पनि गृहमन्त्री नभएको भए हामी के पनि गर्दैन थियौँ होला। किनभने सहकारी त तपाईँको यो तल्लो तब्काका मानिसहरूले पैसा जम्मा गरी गरिकन तपाईँको सहकारीमा राखेर त्यो पैसा, त्यो रकम अपचलन भएको हो नि त। जनताले सडकमा उठाएका मागहरूलाई हामीहरूले सदनमा ल्याइदिएको। हामी राजीनामा मागिरहेका छैनौँ रविजी। हामी के भन्दैछौँ भने निष्पक्ष छानबिन गर। अब छानबिन देशभरिको छानबिन सांसदले त गर्ने होइन होला। रवि लामिछानेजीको लाई जुन कुराको चार्ज लगाएको छन् त्यो कुरा होइन भनेर उहाँले पुष्टि गरिदिनु पर्यो। त्यो पुष्टि हुनलाई उहाँले गृह मन्त्रालय मन्त्री नै भइरहनुहोस्, उप प्रधानमन्त्री नै बसिरहनुहोस्, तर गृह मन्त्रालयमा त बस्नु भएन नि त। उहाँले गृह मन्त्रालयमा बसेर सीआईबीले कसरी छानबिन गर्छ? र देशभरिको सहकारीलाई सरकारले छानबिन गर्ने, सरकारको निकायहरूले पो त छानबिन गर्ने हो त। नेपाली काँग्रेस या एमाले माओवादी या सांसदहरूले छानबिन गर्ने त होइन होला। हामीहरूले छानबिन त त्यो रविजीले गरेको हो होइन, what ever it is, हामी हो भन्छौँ, उहाँ होइन भन्नुहुन्छ, त्यति नै हो। अब बोल्न दिने क्रममा जनार्दन शर्माजीले म बोल्छु भनेर भन्दाखेरि एमाले नमानेको हो नि। भरत मोहन अधिकारीले बजेट पेश गर्ने दिन चुइयो भनेर हामीहरूले नै उहाँलाई बोल्न नदिया हो नि त, हामीले नै रोक्या हो नि त, भने नेपाली काँग्रेसले। त्यस्तै रामशरण डाक्टर साहबको त्यो वैदेशिक पैसाको कुरा थियो, उहाँले राजीनामा गर्नुभयो। त्यो यो कुराहरूलाई हामीहरूले भने यत्रो इस्यु बनाएर जुन सत्ता पक्षले गर्दैछ त्यो गलत। कसैको बारेमा आइसकेपछि म क्लिन छु भनेर भनेपछि त गरे भइहाल्यो, के फरक पर्छ? यो कुरा खालि मैले किन तपाईँहरूलाई भनेको भने नेपाली काँग्रेसको बारेमा यो विषयमा उहाँलाई बोल्न दिएन, बोल्न दिएन, लोकतान्त्रिक पार्टीले बोल्न दिएन भन्ने जुन आइरहेको छ त्यो कुरा गलत हो। हामीहरूले बोल्नुहोस्, तपाईँ बोल्नुहोस्, तपाईँलाई चित्त, हामीलाई चित्त बुझ्यो भने ठिक, हामी केही पनि भन्दैनौँ। उहाँले नै भनिदिए भइहाल्यो नि, बोलेर छानबिन समिति बनाउनुहोस् तपाईँहरू भनेर भनिदिनु भने सक्यो त कुरा। होइन, हामीलाई चित्त बुझेन भने हामी बोल्छौँ। हाम्रो राजनीतिक स्थिति अस्थिरता यति धेरै छ, यस्तो छ। अघि म सभापतिजीलाई यसै सोध्दै थिएँ, सभापतिजी के हुन्छ भोलि भनेर सोधेँ, खै के हुन्छ भनेर भन्नु, माने अवस्था त्यस्तो छ, अत्यन्त नाजुक अवस्थाबाट देश अगाडि बढिरहेको छ। राजनीतिक दलहरू को प्रधानमन्त्री हुने बै सीमित भइरहनु भएको छ। मलाई त त्यही आभास हुन्छ। सबै राजनीतिक दलहरूको म यसो उहाँहरूसित कुरा गर्दाखेरि, नेतृत्ववर्गहरूसित कुरा गर्दाखेरि को प्रधानमन्त्री हुने, कसरी जाने भन्ने सोच बनाएर अगाडि बढिरहनु भएको छ। के को लागि प्रधानमन्त्री बन्ने, प्रधानमन्त्री बनेर गर्ने के भन्ने कुरा आज तपाईँहरूले कसैलाई सोध्नुभयो, कसैलाई प्रचण्डजीलाई नै गएर सोध्नुभयो भने पनि उहाँले पनि भन्न सक्ने अवस्था छैन। म यसो गर्छु उसो गर्छु त भन्नुहुन्छ, तर उहाँलाई अहिले अप्ठ्यारो के परिरहेको छ भने 7 गते विश्वासको मत लिनु छ। कतिचोटि विश्वासको मत लिनुहुन्छ? सरकार वहीँ, प्रधानमन्त्री वहीँ हुनुहुन्छ, 3 चोटि त भइसक्यो। यही तरिकाले सरकार चल्ने हो भने अझ 2-4 चोटि सरकार फेरिरहन्छ र सरकार फेरिरहँदाखेरि पोलिसीहरू चेन्ज भइरहन्छ अनि त्यसको मार कसलाई पर्छ भने तपाईँहरू जस्ता व्यवसायीहरूलाई मार पर्छ। तर राजनीतिक स्थायित्व हामीहरूले दिन सक्नुपर्छ। राजनीतिक स्थायित्व दिन सक्यौँ भने आर्थिक विकास अटोमेटिकली बिस्तारै बिस्तारै हुँदै जान्छ।
सुनिहाल्नुभयो काँग्रेस नेता शेखर कोइरालाको अभिव्यक्ति। उनको अभिव्यक्तिबाट पनि प्रष्ट हुन्छ, उनी भन्दैछन् यहाँ देशको अवस्था नाजुक बनिसक्यो, राजनीतिक अस्थिरताले जनतालाई देशलाई पिरोलिरहेको छ, तर नेताहरू सत्ताको दौडमा छन्, सत्तामा मात्रै केन्द्रित छन्। प्रधानमन्त्री के का लागि प्रधानमन्त्री बनेर के गर्ने भन्ने स्पष्ट भिजन स्वयं प्रधानमन्त्री प्रचण्डदेखि प्रधानमन्त्रीको दौडमा रहेका नेताहरूसँग पनि छैन। तर सबैलाई सत्ता चाहिएको छ, सत्ता स्वार्थ चाहिएको छ भनिरहेका छन्। अनि अर्कोतर्फ सबै विवादमा मुछिएका, सबै अनियमितता भएका देशभरका हजारौं हजार सहकारीको छानबिन के संसदीय समिति मार्फत गर्न सकिन्छ? यो सम्भव नहुने कुरा हो भनेर पनि आफै भनिरहेका छन्। र यहाँ उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने लक्षित गर्दै सहकारीकै छानबिन गर्न संसदीय छानबिन समिति स्वयं प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेसलाई चाहिएको छ। अनि तिनै काँग्रेसका नेताहरू भन्दैछन्, भनिरहेका छन्, हामीले राजीनामा मागेका छैनौँ, संसदीय छानबिन समिति मार्फत सहकारी घोटालामा उब्जेका प्रश्न र विवादमाथि छानबिन त गरौँ न भन्ने अडान मात्रै राखेको हो भन्दै बताइरहेका छन्। यसले पनि प्रश्न पार्छ, काँग्रेसले अन्य दलले मात्रै होइन, हरेक दलले नेपाली काँग्रेसले समेत यहाँ सत्ताको राजनीति गरिरहेको छ। सत्ता स्वार्थको खेतीमा दल र नेताहरू रमाइरहेका छन्, जुन कुरालाई स्वयं शेखर कोइरालाको अभिव्यक्तिले आफै पुष्टि गरिदिएको छ। के राजनीति सत्ताका लागि मात्रै हो त? देश र जनताको अवस्था, एउटा देश र जनताको पीडालाई आफै ओकल्ने अवस्था यो छ भनेर चित्रण गर्ने, अनि के राजनीति सत्ता स्वार्थ, एउटालाई होच्याउन एउटालाई गिराउन, अर्थात् आफूले केही पाउँदा, सत्ता पाउँदा, पद पाउँदा सबै थोक पाए जस्तो, अरूले पाउँदा बर्बाद भए जस्तो गरी एउटा यो राजनीति गर्ने हो त? यहाँ बडो विचित्रको चित्रहरू देखिएको छ र जुन चित्रलाई स्वयं नेताहरूले पनि समीक्षा गरिरहेका छन्, यो त भएन, अस्थिरताको खेती भयो भनेर आफैले भनिरहेका छन्, तर खेल उही छ, सत्तादेखि सत्तासम्मको, सत्तादेखि सत्तासम्मको खेल चलिरहँदा सत्ता घटक दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले समेत यस्तै चिन्ता व्यक्त गरेका छन्। प्रधानमन्त्री मस्त व्यस्त छन्, यहाँ भइरहेको दौडधुप अर्थात् यहाँ चलिरहेको राजनीतिक जुन गतिरोध छ, राजनीतिमा देखेका परिदृश्यहरू छन्, यसले चटक देखाइरहेका छन्, तमासा देखाइरहेका छन्। हामी राजनीतिको कोर्स हेरिरहेका छौँ, तमासा हेरेर केवल एउटा हेर्ने कुर्ने दर्शक जस्तो गरी बसिरहेका छौँ भनेर एउटा देशको राजनीतिबारे, अहिलेको अवस्थाबारे एउटा पीडा ओकल्नुपर्ने अवस्था देखिएको छ। अबको क्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको अभिव्यक्ति प्रस्तुत गर्छौँ, यो हेरौँ।
प्रधानमन्त्रीज्यू अत्यन्तै बिजी हुनुहुन्छ। राष्ट्रिय राजनीतिको कुरामा उहाँभन्दा बढी बिजी कोही छँदै छैन होला। हामीहरू त खालि तमासा हेरेर बस्ने मान्छे मात्रै पर्यो। त्यसो भएको हुनाले चाहिँ हामी यी सबै घटनालाई यसो निहालिरहेका छौँ, अवलोकन गरिरहेका छौँ। नेपालको राजनीतिले कुन कोर्स लिएर जाने हो, यो सबै कुराहरूको सन्दर्भमा पनि राम्रो दिशामा यो देशको राजनीति अगाडि बढोस्। हामी चाहन्छौँ यो देशमा स्थायित्व कायम होस् र वामपन्थीहरूको, कम्युनिस्टहरूको बीचको एकता र समझदारी एउटा नयाँ उचाइमा पुगोस्, सबै किसिमको सङ्कटतालाई परित्याग गरेर अघि बढ्न सकोस्।
यो थियो एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले देशको राजनीतिमा देखिएको विचित्रबारे गरेको चिन्ता। यता राजनीतिको चिन्ता गरिरहँदा राजनीतिको कोर्स भने बेजोडसँग दौडिरहेको छ, अर्थात् राजनीतिमा विभिन्न खालका चलखेलहरू भइरहेका छन्। यता प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेस उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको राजीनामा मागेको छैन, सत्ता गठबन्धन भत्काउन यहाँ चलखेल गर्न खोजिएकै छैन। प्रश्न उठेको सहकारी घोटालाको बारेमा, अर्थात् उपप्रधान एवं गृहमन्त्रीमाथि संसदीय छानबिन समिति मार्फत छानबिन गरौँ, दोषी देखिएमा कारबाही बेहोर्नुहुन्छ, अन्यथा सरकार चलोस्, तपाईँहरूको सरकार तपाईँहरू नै चलाउनुहोस् भनेर काङ्ग्रेसका नेताहरूले भनिरहेका छन्। तर अर्कोतर्फ अर्कै तमासा देखिँदैछ। नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेवी सङ्घले भने यति बेला सडकमा उनै काङ्ग्रेसले मूलधारको राजनीति गर्ने दावी गर्ने काङ्ग्रेस नेताले गृहमन्त्रीको राजीनामा माग्दैनौँ, सत्ता गठबन्धन भत्काउँदैनौँ भनिरहँदा यता नेवी सङ्घका नेताहरू कार्यकर्ताहरू भने उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको राजीनामा माग्दै सडकमा छन्। उनीहरूले राजीनामा माग्दै आन्दोलन गरिरहेका छन्, एउटा आन्दोलन प्रस्तुत गरिरहेका छन्। अर्थात् सडकमा नेवी सङ्घको उपस्थिति उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको राजीनामातर्फ लक्षित देखिएको छ। कतै सडकमा एउटा नाटक मञ्चन गर्ने, सदनमा अर्कै नाटक मञ्चन गरेर सत्ता गठबन्धन भत्काउन काङ्ग्रेसले खेल त खेलेको छैन भन्ने जुन आशंका सत्तारूढ दलका नेताहरूले गरेका थिए, स्वयं सत्ता घटकको एउटा साझेदार एमाले अध्यक्ष केपी शर्मा ओलीले गरेका थिए, ठ्याक्कै नाटक यस्तै देखेको छ। अबको क्रममा तपाईँलाई हामी नेवी सङ्घले सडकमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको राजीनामा माग्दै गरेको आन्दोलन देखाउँछौँ, यता हेरौँ।
नेवी सङ्घले ल्याएको।
यति यति बेला सदनको अवरोध खुल्ला अथवा प्रतिपक्षी र सत्तारूढ दलबीच सहमति होला त भन्ने कोणबाट यति बेला चासो व्यक्त भइरहेको छ, राजनीतिक वृत्तमा चिन्ता छ। यति बेला संसदीय छानबिन समिति गठनका निम्ति टिओआर तयार गर्ने जुन कार्यदलको बैठक सम्पन्न भएको छ र कार्यदलको बैठकले आखिर के निर्णय गरेको छ, कार्यदलको बैठकले गरेको निर्णय अनुसार अब संसद कसरी अगाडि बढ्छ त? जुन यो कार्यदलको बैठक सकिएको छ र कार्यदलले गरेको सहमति र कार्यदलले तय गरेको एउटा अन्तिम खाकाको आधारमा अब संसदको बैठक कसरी अगाडि बढ्छ र संसदको गतिरोध कसरी अन्त्य हुन्छ भन्ने विषयमा हामी तपाईलाई जानकारी गराउनेछौँ। कार्यदलको बैठकले एउटा सहमतिको खाका, अन्तिम सहमतिको खाका तयार गरेको छ र यो सहमतिको खाका अनुसार काँग्रेस, प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेस एउटा सहमतिको बिन्दुमा आउन लागेको छ, तर अडान भने कायमै छ। रवि लामिछाने लक्षित संसदीय छानबिन समितिलाई काँग्रेसले अडानका रूपमा राखिरहेको छ। अबको क्रममा हामी संसदीय छानबिन समितिका निम्ति तयार भएको कार्यदलको बैठकले गरेको निर्णय र संसदको गतिरोध अन्त्यको बारेमा दलहरूले गरेको पहलको बारेमा जानकारी गराउँछौँ। रासोपा सांसद समेत रहेका नेता शिशिर खनालले दिएको पछिल्लो अभिव्यक्ति यो हेरौँ।
खालि प्रस्ताव आएको छ, जुन खासै भाषामा उहाँहरूले प्रस्ताव ल्याउनु भएको छ, त्यसमा त समग्र रूपमा हेर्दाखेरि त्यो दोषी नै करार गरेको जस्तो देखिन्छ। त्यो आरोपलाई नै दोष मान्न मिल्दैन र छानबिनले भोलि के गर्ला त्यसमा त हामी ओपन नै छौँ। त्यसमा हाम्रो पार्टी सभापतिले पनि भन्नुभएको छ, दोषी हुँदाखेरि म जुन सुकै सजाय पनि भोग्न तयार छु भन्ने त उहाँले सार्वजनिक रूपमा तपाईँहरूसँग पनि बताइसक्नु भएको विषय हो। त्यसमा मैले ढाकछोप गर्नुपर्ने नै छैन। तर आजको दिनमा एउटा संसदीय छानबिन समितिको टिओआर बनाउँदा नै त फलाना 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 दोषी होस्, फलाना फलाना फलानालाई मात्रै छानबिन गर भन्ने किसिमको जुन प्रस्ताव आएको छ त्यसमा चाहिँ अहिलेसम्म हाम्रो असहमति छ। तर भन्दै गर्दाखेरि यसलाई एउटा बिन्दुमा, मिलन बिन्दुमा ल्याउने प्रयासमा चाहिँ हामी लागिरहेका छौँ।
यो कस्तो प्रस्ताव चाहिँ कसरी आयो त नि? सुरुमै दोषी भनिसकेपछि अनि छानबिन चाहिँ के गर्नु? त्यो त त्यस्तो प्रस्ताव आयो होला र हामीलाई चाहिँ व्यक्तिगत रूपमा विश्वास लागेन।
त्यो प्रस्ताव होइन, त्यो हामीले प्रस्ताव अध्ययन गऱ्यौँ। हामीले पनि उहाँहरूलाई एउटा प्रस्ताव पठाएका थियौँ। उहाँहरूले त्यसको एउटा काउन्टर प्रस्ताव लिएर आउनुभयो। त्यसको प्रस्तावको भाषा पढ्दै गर्दाखेरि त्यसको सुरुवाती बिन्दुदेखि अन्तिमसम्म पढ्दै गर्दाखेरि त्यो कुनै एउटा व्यक्ति अलरेडी नै दोषी छ भन्ने त्यो एउटा भाव चाहिँ त्यहाँ आउँछ।
अहिलेसम्मको बसाइले चाहिँ उपलब्धि खासै दिएन।
छलफल एउटा विश्वासको वातावरण बन्दैछ र त्यसले केही न केही उपलब्धि दिन्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त नै छौँ। तर अझै थप काम गर्नुपर्ने चाहिँ देखिन्छ।
गृहमन्त्रीमाथि छानबिन नगर्ने गरी समिति बनाउनु पर्छ भन्ने चाहिँ रासोपाको प्रस्ताव हो।
त्यो होइन, हामीले छानबिन त सहकारीमाथि हो नि त। छानबिन त समस्या देखिएका अहिले सहकारी विभागले नै 20वटा सहकारीलाई समस्याग्रस्त सहकारी भनेको छ। भोलि ती सहकारीको छानबिन गर्दै गर्दाखेरि जो व्यक्ति पनि जोडिएला त्यो पछिको कुरा हो। आजै हामी फलानु व्यक्ति चाहिँ दोषी हो, त्यसको लागि मात्रै छानबिन गरौँ, अन्त्य नजाउँ भन्ने खाले मार्गमा चाहिँ हामी जानु हुँदैन, किनभने त्यसले त छानबिनको अर्थै भएन नि भन्ने मार्ग भन्ने चाहिँ हाम्रो दलिल हो यति बेला।
जस्तै कङ्ग्रेसको भनाइ चाहिँ के छ भने सहकार ओभरअल ठगी या भनौँ सहकारी ठगीको बारेमा छानबिन गर्न चाहिँ अरू निकाय, सरकारका अरू निकायहरू पनि छन्। कङ्ग्रेसले भनौँ गृहमन्त्रीलाई नै पर्टिकुलर इन्डिकेट गरेर गरिरहँदा कङ्ग्रेसले चाहिँ हामीले त गृहमन्त्रीमाथि चाहिँ छानबिन गरौँ भनेको हो, अरू सहकारीहरूको छानबिन गर्दा ओभरअल त सरकारी निकाय छ भन्ने अभिव्यक्ति दिइरहनु भएको छ नि कङ्ग्रेसका नेताहरूले।
उहाँहरूले यसरी राज्यको संरचनामाथि विश्वास राख्नुहुन्थ्यो भने त सायद छानबिनको यसरी संसदीय छानबिनको माग नै गर्नुहुन्थेन होला। आजको दिनमा उहाँहरूको दलिल नै हामी राज्यको संरचना कमजोर छ, त्यसले राज्यका विभिन्न पदमा बसेका व्यक्तिहरूलाई छानबिन गर्नै सक्दैन भन्ने दृष्टिकोण उहाँहरूले राख्दै गर्दाखेरि सहकारीमा विभिन्न राजनीतिक कर्मीहरू जोडिएको हामीले पटक पटक आएको समाचारले पनि देख्दैछौँ। त्यो अर्थमा अहिले उहाँहरूको जुन प्रयास छ त्यो चाहिँ अहिलेको देख्दाखेरि जति हामीले बुझिराखेका छौँ, उहाँहरूको दृष्टिकोण बुझ्दाखेरि एउटा व्यक्तिले मात्रै गर्दाखेरि समग्र सहकारी क्षेत्रमा समस्या आएको भन्ने भाष्य चाहिँ उहाँहरू निर्माण गर्ने प्रयासमा हुनुहुन्छ।
हुन्छ, हस्, धन्यवाद।
सुनिहाल्नुभयो, रासोपाले आफ्नो अडान राखिरहेको छ, व्यक्ति लक्षित संसदीय छानबिन समिति हुन्न भनिरहेको छ। अर्कोतर्फ नेपाली काङ्ग्रेसले उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने उनी जोडिएको विगतको एउटा लगानी रहेको गोर्खा मिडिया ग्रुप र त्यसमा लगानी गरिएका सहकारीको नामै राखेर किटान गरेर संसदीय छानबिन हुनुपर्छ भनिरहेको छ। कार्यदेशमा अडान आफ्नै छन्। यद्यपि कार्यदेशमा सहमति जुट्न नसके पनि संसदीय छानबिन समिति गठन कसरी गर्ने भन्ने खाका तयार नभए पनि संसद प्रतिनिधि सभा बैठक भने बस्न लागेको छ, बस्दैछ। प्रतिनिधि सभा बैठकमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले जवाफ राख्ने, आफ्नो धारणा प्रस्तुत गर्ने र यसपछि कार्यदलको बैठक बसेर एउटा संसदीय छानबिन समितिको खाकामा सहमति जुटाउने भन्ने सहमति दलहरूबीच बनेको छ। यद्यपि झारो टार्ने संसदीय समिति स्वीकार्न नसकिने, विवादमा मुछिएका सहकारी घोटाला प्रकरणमा नाम जोडिएका कतिपय प्रमाणले दोषी करार हुन सक्ने देखिएका उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने लक्षित नै संसदीय छानबिन समिति हुनुपर्छ भन्ने माग र अडानमा भने काँग्रेस अडिग छ। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले झारो टार्ने संसदीय छानबिन समिति स्वीकार गर्न नसकिने भन्दै दिएको पछिल्लो अभिव्यक्ति प्रस्तुत गर्छौं, यो हेरौँ।
समिति, संसदीय छानबिन समिति गठन गर्ने भन्ने कुरामा सहमति नै छ। त्यसका लागि कार्यादेश समेतको तयारी गरेर जाने भन्ने कुरा भइरह हो। अब अलिकता सत्तापक्षीय साथीहरूको कस्तो देखियो भने झापामा आगो लाग्यो कञ्चनपुरमा निमाउन जाउँ भन्ने खालको देखिएको छ। यानि कि सङ्घीय संसदमा देशभरिमा जे विषय उठेको छ त्यो विषयका बारेमा प्रवेश नगर्ने, बोल्दै नबोल्ने, अनि त्योभन्दा बाहेकका अरू कुरामा प्रवेश गरेर यो झारो टार्ने भन्छ नि खालले उहाँहरू प्रस्तुत हुनुभएको हुनाले कुरो मिलिराखेका छैन। अब हामीले भनेको के हो भने समग्र सहकारीहरूको समस्या पनि कसरी समाधान गर्ने भन्ने कुरामा पनि जाउँ, त्यो पनि उल्लेख गरेर जाउँ। जोखिमयुक्त सङ्कटग्रस्त सहकारीहरूकामा पनि बोलेर जाउँ। त्यसका सँगसँगै सहकारीहरूबाट विभिन्न व्यक्ति, प्राइभेट कम्पनीहरूमा रकम अपचलन भएको छ, हिनामिना भएको छ, दुरुपयोग भएको छ र त्यसमा माननीय उपप्रधान एवं गृहमन्त्रीजीकै नाम जोडिएको हुनाले काङ्ग्रेसले यो मुद्दा उठाएको छ, सर्वत्र यो मुद्दा उठेको छ भने त्यो कुरालाई पनि के हो यसका बारेमा पनि छानबिन गरेर जाउँ भन्ने कुरा हो। त्यसो भएको हुनाले उहाँहरूको कुरा चाहिँ त जिम्मेवार पूर्ण आएन, तथापि अहिले कुराकानी चलिराखेको छ। यो काङ्ग्रेसले बसेर निर्णय गरिरह भए त त्यो हुन्थ्यो, काङ्ग्रेसभित्र निर्णय भइरहेको छैन नि त। यो त काँग्रेस त एकमुष्ट भएर सत्ता पक्षका साथीहरूसँग हामी कुरो गरिरहेका छौँ। काङ्ग्रेसभित्र कुनै समस्या छैन। यो सत्ता पक्षले आफ्नो समस्या, आफ्नो गैर जिम्मेवारीपूर्ण कुरालाई काङ्ग्रेसतर्फ तेर्स्याउने कुरो मात्रै हो। मैले भनिहालेँ, उहाँहरूको जहाँनिर समस्या छ त्यहाँनिर प्रवेश नगर्ने अनि समस्या बाहेक अन्त सबै ठाउँमा प्रवेश गर्ने भन्ने जुन कुरा छ त्यसले चाहिँ त समाधान दिन सक्दैन। जे समस्या हो त्यही कुरा उल्लेख गरेर जाउँ भन्ने हाम्रो कुरा हो। हामी जबसम्म संसदीय समिति बन्दैन हामी सरकारी बिजनेसमा प्रवेश गर्दैनौँ। आजका बारेमा हामीले भनिसकेका छौँ, धेरै लामो समयदेखि माननीय गृहमन्त्रीजीले सदनमा बोल्ने भन्ने कुरा उठाइराख्नु भएको छ। अहिलेसम्म काङ्ग्रेसले बोल्न दिएन, काङ्ग्रेसले बोल्न दिएन भन्ने कुरा पनि यदाकदा सुनिन्थ्यो। मान्य गृहमन्त्रीजीको कुरा सुन्न हामी उत्सुकतापूर्वक बसेका छौँ। मैले भनिहालेँ, मूल विषय छ, मूल विषयमा उहाँहरू प्रवेश गर्न चाहनुहुन्न। जे कुरा सदनमा उठेको छ, देशभरि उठेको छ, त्यो विषयमा प्रवेश नगर्ने भन्नुहुन्छ। विषयान्तर, पुरै विषयान्तर गरेर झाडो तार्न खोजेको। मैले भने नि त, झापामा आगो लागेपछि कञ्चनपुरमा निभाउन जाउँ भन्यो भने जे होला त्यस्तै।
यो थियो काँग्रेस प्रमुख सचेतक रमेश लेखकको अभिव्यक्ति। उनी भन्दै थिए काङ्ग्रेसले जे माग मुद्दा उठाइरहेको छ, रासोपा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले गोर्खा मिडिया नेटवर्क टेलिभिजन उद्योग चलाउने नाममा जुन जुन सहकारीबाट रकम यो मिडिया नेटवर्कमा पुगेको छ, जहाँ उनी उपप्रधान एवं गृहमन्त्री रविको नाम मुछिएको छ, यही लक्षित छानबिन समिति काङ्ग्रेसको बटम लाइन हो, तर सत्तारूढ दलहरूले यसलाई, यो मुद्दालाई अर्कोतर्फ मोड्न खोजे, जुन कुरा झारा टार्ने काममा काङ्ग्रेस सहमत हुन सक्दैन, अन्य बिजनेस अगाडि बढ्न सक्दैन भनिरहेको छ। र सत्तारूढ दलले जसरी बाहिर जसरी कुरा आइरहेको छ, नेपाली काङ्ग्रेसका कारण उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई सदनमा बोल्न दिएन, निषेधको राजनीति गर्यो भन्ने जुन आरोप काङ्ग्रेसले झेल्नु परेको थियो, यसबाट बच्नका लागि भने काङ्ग्रेसले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई सदनमा बोल्न दिने निर्णय गरेको छ। र यो बोलिसकेपछि जुन संसदीय छानबिन समिति गठनका निम्ति एउटा कार्यदल गठन भएको छ, यो यसको टिओआर बनाउन, यो टिओआरले थप छलफल गरेर सहमतिको बिन्दु पहिल्याउने भनिरहेको छ। सत्तारूढ दलको व्यक्ति केन्द्रित छानबिन हुन नसक्ने अडान, प्रतिपक्षी दलहरूको उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई लक्षित गर्दै हुनुपर्ने छानबिनको अडान, जसले संसदको गतिरोध तत्काल खुलाउन सक्ने अवस्था देखिएको छैन। सत्ता स्वार्थका निम्ति, सत्ता भत्काउने र बनाउने खेलका निम्ति मात्रै राजनीति नहोस्। देश र जनताका चाहना र भावना, जनतालाई खुसी र सुखी बनाउँदै देशलाई समृद्ध बनाउने अभिभारामा दल र नेताहरू जिम्मेवार बनुन्। बस नागरिकले खोजेको र चाहेको यति नै हो। हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।